Hello everyone, welcome back to Learning English. 500 verbs series को आज हामी डे 3 मा छौँ। यो भिडियोमा थप 50 कमन इङ्ग्लिस verbs को प्र्याक्टिस गर्नेछौँ with V1, V2, V3, V4, V5 forms, जुन डेली स्पिकिङमा धेरै काम लाग्छ। ओके, सो तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र डे 1 र डे 2 को भिडियो हेर्नुभएको छैन भने तपाईँ यही च्यानलको प्लेलिस्टमा गएर 500 कमन इङ्ग्लिस verbs भन्ने छ, त्यो प्लेलिस्टमा तपाईँले गएर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, सुरु गरौँ। Let's start. Remember. So हामीले अलरेडी 100 जानिसकेका छौँ। सो आज 101। रिमेम्बर। सो रिमेम्बरको नेपाली अर्थ हुन्छ सम्झनु, याद गर्नु, सम्झनु। रिमेम्बर्ड। रिमेम्बर्ड भनेको सम्झियो, रिमेम्बर्ड सम्झिएको। यसको V4 हुन्छ रिमेम्बरिङ, सम्झँदै, र V5 हुन्छ रिमेम्बर, सम्झन्छ। ओके, फर्गेट। अर्को छ फर्गेट। यसको फर्म्सहरू जानौँ। फर्गेटको अर्थ हुन्छ बिर्सनु, भुल्नु अर्थ लाग्छ। यसको V2 हुन्छ फर्गट, बिर्सियो, भुल्यो। V3 हुन्छ फर्गटन, बिर्सिएको वा भुलेको। V4 हुन्छ फर्गेटिङ, बिर्सँदै वा भुल्दै, र V5 हुन्छ फर्गेट्स, बिर्सन्छ वा भुल्छ। अर्को छ बिलिभ। बिलिभ पनि के हो त? एउटा भर्ब हो। जसको फर्म्सहरू जानौँ। बिलिभको पहिला नेपाली अर्थ जानौँ, विश्वास गर्नु। कसैलाई विश्वास गर्नुलाई चाहिँ के भन्ने त? बिलिभ। यसको V2 हुन्छ बिलिभड, विश्वास गर्यो। V3 believed, विश्वास गरेको। V4 believing, विश्वास गर्दै, र V5 हुन्छ बिलिभ्स, विश्वास गर्छ। डाउट। डाउट। सो डाउटको नेपाली अर्थ हुन्छ शङ्का गर्नु। V2 हुन्छ डाउटेड, शङ्का गर्यो। V3 doubted, शङ्का गरेको। V4 doubting, शङ्का गर्दै, र V5 doubts, शङ्का गर्छ। होप। होप भनेको आशा गर्नु। होप। यसको V2 हुन्छ होप्ड, आशा गर्यो। V3 हुन्छ होप्ड, आशा गरेको। V4 हुन्छ होप्ड, आशा गर्दै, र V5 हुन्छ होप्स, आशा गर्छ। एक्सपेक्ट। एक्सपेक्ट भनेको चाहिँ अपेक्षा गर्नु। एक्सपेक्ट। V2 हुन्छ एक्सपेक्टेड, अपेक्षा गर्यो। V3 expected, अपेक्षा गरेको। V4 expecting, अपेक्षा गर्दै, V5 expects, अपेक्षा गर्छ। ट्रस्ट। ट्रस्ट भनेको के हो त? नेपालीमा भरोसा गर्नु। सो ट्रस्ट, यसको V2 हुन्छ ट्रस्टेड, भरोसा गर्यो। V3 trusted, भरोसा गरेको। V4 trusting, भरोसा गर्दै, V5 trust, भरोसा गर्छ। सपोर्ट। सपोर्ट भनेको समर्थन गर्नु। सपोर्ट समर्थन गर्नु। यसको V2 हुन्छ सपोर्टेड, समर्थन गर्यो। V3 हुन्छ सपोर्टेड, समर्थन गरेको। V4 हुन्छ सपोर्टिङ, समर्थन गर्दै, र V5 हुन्छ सपोर्ट, समर्थन गर्छ। प्रोटेक्ट। प्रोटेक्ट। सो प्रोटेक्ट भनेको के हो त? जोगाउनु, रक्षा गर्नु। प्रोटेक्ट। प्रोटेक्टेड, जोगायो। V3 हुन्छ प्रोटेक्टेड, जोगाएको। V4 protecting, जोगाउँदै, र V5 भनेको प्रोटेक्ट्स, जोगाउँछ। अट्याक। अट्याक भनेको आक्रमण गर्नु। अट्याक। यसको V2 हुन्छ अट्याक्ट, आक्रमण गर्यो। V3 attacked, आक्रमण गरेको। V4 attacking, आक्रमण गर्दै, V5 attacks, आक्रमण गर्छ। फाइट। फाइट भनेको लड्नु। यसको V2 हुन्छ फाउट, लड्यो। V3 हुन्छ फाउट, लडेको। V4 हुन्छ फाइटिङ, लड्दै, र V5 हुन्छ फाइट्स, लड्छ। डिफेन्ड। डिफेन्ड भनेको रक्षा गर्नु। यसको V2 हुन्छ डिफेन्डेड, रक्षा गर्यो। V3 defended, रक्षा गरेको। V4 defending, रक्षा गर्दै, र V5 defence, रक्षा गर्छ। अर्को छ कन्ट्रोल। कन्ट्रोल।
सो कन्ट्रोलको नेपाली अर्थ नियन्त्रण गर्नुहुन्छ। यसको V2 form हुन्छ कन्ट्रोल्ड, नियन्त्रण गर्यो। V3 controlled, नियन्त्रण गरेको। V4 controlling, नियन्त्रण गर्दै र V5 controls, नियन्त्रण गर्छ। म्यानेज, म्यानेज भनेको व्यवस्थापन गर्नु, म्यानेज। यसको V2 हुन्छ म्यानेज्ड, व्यवस्थापन गर्यो। V3 managed, व्यवस्थापन गरेको। V4 managing, व्यवस्थापन गर्दै र V5 manages, व्यवस्थापन गर्छ। सो अर्गनाइज, व्यवस्थापन गर्नु, अर्गनाइज्ड, व्यवस्थापन गर्यो, अर्गनाइज्ड, व्यवस्थापन गरेको। V4 भनेको अर्गनाइजिङ, व्यवस्थापन गर्दै र V5 अर्गनाइजेस, व्यवस्थापन गर्छ। ओके, सो अर्गनाइज भनेको चाहिँ व्यवस्थित गर्नुहुन्छ है, सङ्गठित गर्नु वा व्यवस्थित गर्नु। सङ्गठनतिर अर्गनाइज गर्दाखेरि चाहिँ हामीले के गर्दा व्यवस्थित गर्नुलाई चाहिँ अर्गनाइज भनिन्छ। अरेन्ज भनेको मिलाउनु। सो यसको V2 हुन्छ अरेन्ज्ड, मिलायो। V3 arranged, मिलाएको। V4 arranging, मिलाउँदै। V5 arranges, मिलाउँछ। इन्भाइट, इन्भाइटको अर्थ हुन्छ निमन्त्रणा गर्नु वा निम्तो दिनु। निम्तो गर्नु वा निमन्त्रणा गर्नुलाई चाहिँ इन्भाइट। यसको V2 invited, निमन्त्रणा गर्यो। V3 invited, निमन्त्रणा गरेको। V4 inviting, निमन्त्रणा गर्दै। V5 invites, निमन्त्रणा गर्छ। इन्ट्रोड्युस, इन्ट्रोड्युस भनेको चाहिँ परिचय गराउनु। ओके, परिचय गराउनु इन्ट्रोड्युस। यसको V2 form हुन्छ इन्ट्रोड्युस्ड, परिचय गरायो। V3 introduced, परिचय गराएको। V4 introducing, परिचय गराउँदै र V5 introduces, परिचय गराउँछ। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु। V2 form हुन्छ एक्सप्लेन्ड, व्याख्या गर्यो। V3 explained, व्याख्या गरेको। V4 explaining, व्याख्या गर्दै र V5 explains, व्याख्या गर्छ। डिस्क्राइब, डिस्क्राइब भनेको वर्णन गर्नु। यसको V2 form हुन्छ डिस्क्राइब्ड, वर्णन गर्यो। V3 हुन्छ डिस्क्राइब्ड, वर्णन गरेको। V4 describing, वर्णन गर्दै। V5 हुन्छ डिस्क्राइब्स, वर्णन गर्छ। सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। V2 form हुन्छ सजेस्टेड, सुझाव दियो। V3 suggested, सुझाव दिएको। V4 suggesting, सुझाव दिँदै। V5 suggest, सुझाव दिन्छ। एडभाइस, एडभाइस भनेको सल्लाह दिनु। यसको V2 form हुन्छ एडभाइस्ड, सल्लाह दियो। V3 advised, सल्लाह दिएको। V4 advising, सल्लाह दिँदै। V5 advises, सल्लाह दिन्छ। वार्न, वार्न भनेको चेतावनी दिनु। यसको V2 form हुन्छ वार्न्ड, चेतावनी दियो। V3 warned, चेतावनी दिएको। V4 warning, चेतावनी दिँदै र V5 warns, चेतावनी दिन्छ। प्रमिस, प्रमिस भनेको बाचा गर्नु। यसको V2 हुन्छ प्रमिस्ड, बाचा गर्यो। V3 promised, बाचा गरेको। V4 promising, बाचा गर्दै। V5 promises, बाचा गर्छ। अग्री, अग्री भनेको सहमत हुनु। यसको V2 form हुन्छ अग्रिड, सहमत भयो। V3 agreed, सहमत भएको। V4 agreeing, सहमत हुँदै र V5 agrees, सहमत हुन्छ। रिफ्युज, रिफ्युज भनेको अस्वीकार गर्नु। यसको V2 form हुन्छ रिफ्युज्ड, अस्वीकार गर्यो। V3 refused, अस्वीकार गरेको। V4 refusing, अस्वीकार गर्दै र V5 refuses, अस्वीकार गर्छ। अलाउ, अलाउ भनेको अनुमति दिनु। यसको V2 हुन्छ अलाउड, अनुमति दियो। V3 allowed, अनुमति दिएको। V4 allowing, अनुमति दिँदै। V5 allows, अनुमति दिन्छ। पर्मिट, पर्मिट भनेको चाहिँ नेपालीमा अनुमति दिनु। V2 form हुन्छ यसको पर्मिटेड, अनुमति दियो। V3 permitted, अनुमति दिएको। V4 permitting, अनुमति दिँदै र V5 permits, अनुमति दिन्छ। फोर्स, फोर्स भनेको चाहिँ जबरजस्ती गर्नु। यसको V2 हुन्छ फोर्स्ड, जबरजस्ती गर्यो। V3 हुन्छ फोर्स्ड, जबरजस्ती गरेको। V4 हुन्छ फोर्सिङ, जबरजस्ती गर्दै। V5 हुन्छ फोर्सेस, जबरजस्ती गर्छ। एन्करेज, एन्करेज भनेको चाहिँ हौसला दिनु। यसको V2 form हुन्छ एन्करेज्ड, हौसला दियो। V3 encouraged, हौसला दिएको।
V4 encouraging हौसला दिँदै, V5 encourages हौसला दिन्छ। मोटिभेट, मोटिभेट भनेको प्रेरणा दिनु। यसको V2 form हुन्छ मोटिभेटेड, प्रेरणा दियो। V3 motivated, प्रेरणा दिएको। V4 motivating, प्रेरणा दिँदै। V5 motivates, प्रेरणा दिन्छ। इम्प्रुभ, इम्प्रुभ भनेको सुधार गर्नु। यसको V2 हुन्छ इम्प्रुभड, सुधार गर्यो। V3 improved, सुधार गरेको। V4 improving, सुधार गर्दै। V5 improve, सुधार गर्छ। डेभलप, डेभलप भनेको विकास गर्नु। V2 form हुन्छ डेभलप्ड, विकास गर्यो। V3 developed, विकास गरेको। V4 developing, विकास गर्दै। V5 develops, विकास गर्छ। क्रिएट, क्रिएट भनेको सिर्जना गर्नु। V2 created, सिर्जना गर्यो। V3 created, सिर्जना गरेको। V4 creating, सिर्जना गर्दै। V5 create, सिर्जना गर्छ। डिजाइन, डिजाइन भनेको डिजाइन गर्नु। V2 form हुन्छ डिजाइन, डिजाइन गर्यो। V3 designed, design गरेको। V4 designing, design गर्दै। V5 designs, designs गर्छ। ड्र, ड्र भनेको कोर्नु। यसको V2 form हुन्छ ड्रु, कोर्यो। जस्तो कुनै चित्र कोर्नु हैन, त्यसलाई भनिन्छ। सो V3 drawn, कोरेको। V4 drawing, कोर्दै। V5 draws, कोर्छ। पेन्ट, पेन्ट भनेको रङ लगाउनु। पेन्टेड, रङ लगायो। V3 हुन्छ पेन्टेड, रङ लगाएको। V4 painting, रङ लगाउँदै। V5 paints, रङ लगाउँछ। रेकर्ड, रेकर्ड भनेको रेकर्ड गर्नु। रेकर्डेड V2 हुन्छ यसको, रेकर्ड गर्यो। V3 recorded, record गरेको। V4 recording, record गर्दै। V5 records, records गर्छ। सर्च, सर्च भनेको खोज्नु। V2 हुन्छ सर्च्ड, खोज्यो। V3 searched, खोजेको। V4 searching, खोज्दै। V5 searches, खोज्छ। चेक, चेक भनेको जाँच गर्नु। V2 हुन्छ चेक्ड, जाँच गर्यो। V3 checked, जाँच गरेको। V4 हुन्छ चेकिङ, जाँच गर्दै। V5 checks, जाँच गर्छ। टेस्ट, टेस्ट भनेको परीक्षण गर्नु। V2 form हुन्छ टेस्टेड, परीक्षण गर्यो। V3 tested, परीक्षण गरेको। V4 testing, परीक्षण गर्दै। V5 test, परीक्षण गर्छ। मेजर, मेजर भनेको मापन गर्नु। V2 form हुन्छ मेजर्ड, मापन गर्यो। V3 measured, मापन गरेको। V4 measuring, मापन गर्दै। V5 measures, मापन गर्छ। कम्पेयर, कम्पेयर भनेको तुलना गर्नु। V2 form हुन्छ कम्पेयर, तुलना गर्यो। V3 हुन्छ कम्पेयर्ड, तुलना गरेको। V4 comparing, तुलना गर्दै। V5 compares, तुलना गर्छ। रिच, रिच भनेको पुग्नु। यसको V2 form हुन्छ रिच्ड, पुग्यो। V3 reached, पुगेको। V4 reaching, पुग्दै। V5 reaches, पुग्छ। रेज, रेज भनेको उठाउनु। V2 form हुन्छ रेज्ड, उठायो। V3 raised, उठाएको। V4 raising, उठाउँदै। V5 raises, उठाउँछ। लोवर, लोवर भनेको घटाउनु। V2 form हुन्छ लोवर्ड, घटायो। V3 lowered, घटाएको। V4 lowering, घटाउँदै। V5 lowers, घटाउँछ। पुस, पुस भनेको धकेल्नु। V2 form हुन्छ पुस्ड, धकेल्यो। V3 pushed, धकेलेको। V4 pushing, धकेल्दै। V5 pushes, धकेल्छ। पुल, पुल भनेको तान्नु। V2 form हुन्छ पुल्ड, तान्यो। V3 pulled, तानेको। V4 pulling, तान्दै। V5 pulls, तान्छ। क्यारी, क्यारी भनेको बोक्नु। V2 हुन्छ क्यारिड, बोक्यो। V3 carried, बोकेको। V4 carrying, बोक्दै। V5 carries, बोक्छ। ड्रप, ड्रप भनेको खसाल्नु।
V2 हुन्छ ड्रप्ड, खसाल्यो। V3 dropped, खसालेको। V4 dropping, खसाल्दै। V5 drops, खसाल्छ। Okay, so that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching.